हेलो साथीहरू, नमस्कार। मकालु ब्लग्स हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई म पुनः मेरो स्वागतमा चाहिँ हार्दिक स्वागत भन्न चाहन्छु। आज म तपाईहरूलाई बिल्कुलै नयाँ ठाउँको भिडियो देखाउन आँटिरहेको छु, जुन चाहिँ आजसम्म मेरो भिडियोमा देखा परेको छैन। यो ठाउँ हो मकालु गाउँपालिका वडा नम्बर 3 देखि 5 को ओबाकसम्मको यात्रा छ। जुन यात्रा तपाईहरूलाई कस्तो लाग्छ, त्यो ठाउँ कस्तो लाग्छ, विभिन्न रमणीय स्थानहरू छन्, तिनीहरूलाई छिचोल्दै हामी ओबाकसम्म पुग्नेछौँ र साना साना नानीहरूसँग रमाइलो गर्नेछौँ, उनीहरूको गीत सुन्नेछौँ, साथै चाहिँ उकालो बाटोमा चाहिँ घाममा हिँड्नेछौँ।
ओके, अनि तिम्रो नाम भनिदेऊ त। मुनामाया तामाङ। अनि अर्को बहिनीको?
यस्तै ब्लगिङका चाहिँ
पार्वती। अनि अर्को नानीको के हो? रिस्ता तामाङ।
टपिक्सहरू तपाईँहरूले देख्न पाउनुहुनेछ। कृपया भिडियोमा जोडेर रहनुहोला र कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला र नयाँ नयाँ साथीहरू हुन्छ भने कृपया सब्सक्राइब गरी जोडिनुहोला भन्दै म भिडियोलाई अगाडि बढाउँछु।
हेलो गाइज, म आज चाहिँ सिरुटार भन्ने ठाउँ जानुपर्ने भएको हुनाले यस बासी भात खाँदैछु है। यो बासी भात मुलाको अचारसँग।
हेलो गाइस, ल अब चाहिँ हेदाङ्नाको विशाल विशाल पाथिभराको खेतहरू छ है। यता यो सबै यो खेतको बिचबाट मोटर बाटो छ। यहाँनिर चाहिँ यो खेतमा चाहिँ सबै मोटर बाटो खनेर चाहिँ है यो व्यक्तिको खेतमा ढुङ्गाहरू लडाइदिएको छ है। यो डिलमुनि तपाईँहरूलाई अब मैले यहाँनिर राइडिङ भ्लगमा चाहिँ देखाउन चाहिँ अलि देख्नुहुन्न तपाईँहरूले, तर एकदमै यहाँनिर सबै खनेर चाहिँ मान्छेको खेतहरू बिगारिदिएको छ। वास्तवमा यहाँ एउटा चाहिँ स्वामीनारायण कम्पनी भन्ने एउटा चाहिँ कन्स्ट्रक्सन रहेछ। त्यसले चाहिँ यो माटो जति यहाँको ढुङ्गा रोडा जति चाहिँ खनेर सबै व्यक्तिको जङ्गलमा हालिदिएको छ है। अगाडिपट्टि चाहिँ अर्को गाडी भएको हुनाले बहुतै धुवा आइरहेको छ है। ल अब चाहिँ यहाँदेखि उता लागेपछि साटेवा भन्ने टोल आउँछ है। साटेवा, त्यो साटेवामा चाहिँ याम्फूहरू मात्रै बस्छ। यो साटेवा टोल हो। ल अब यो साटेवा टोलदेखि दुईवटा बाटो छ। यो उता सिधा जाने बाटो चाहिँ, ल यो उता सिधा जाने बाटो चाहिँ हटिया उता किमाथाङ जाने बाटो हो। र हामी अब चाहिँ यो उँधोपट्टिको, यो तल्लोपट्टिको बाटो जान्छौँ। यो तल्लोपट्टिको बाटो चाहिँ मकालु गाउँपालिका सिरुटार भन्ने ठाउँतिर जान्छ। अब हामी यहाँदेखि उँधो लाग्यौँ है। यहाँदेखि चाहिँ अलिक सानो बाटो छ है, नयाँ नयाँ बाटो, अलिक सानो बाटो। ल म यहाँ एकैछिन निस्किनु पऱ्यो है। के छ हिँडेको ऊ पारी के अरे ओबाक, अनि त्यहाँ वडाको कार्यक्रम छ अरे, अनि बोलाएको यसो उसो व्यवस्था गरेको होला नि पैसा त। अब हाम्रो सिरुटार आयो भने त यहाँ यो पल्लो चाहिँ के हो? इक्वाटर। अहिले चाहिँ हामी वडा नम्बर 3 मै छौँ होइन त? ल है गाइस, यो चाहिँ अब वडा नम्बर 3 मकालु गाउँपालिका वडा नम्बर 3 सिरुटार भन्ने ठाउँ हो। अब यहाँ पुल तरेर जानुपर्छ हामी। पुल तरेर गएपछि उतापट्टि चाहिँ इख्वाटार होइन त उतापट्टि। यो चाहिँ हाम्रो भविन कमरेडको घर हो है। हेलो, अगाडि गयौँ है हामी। सम्झना के छ भाइहरू?
दर्शन।
दर्शन एकछिन निस्क निस्क, म सिङ्गल जान्छु ल। ल अब यहाँदेखि पारी गएपछि चाहिँ हामी अब ठक्क यो चाहिँ अरुणको पुल हो है। यो चाहिँ यहाँ पारी तरिसकेपछि चाहिँ इख्वाटार उतापट्टि, यतापट्टि चाहिँ हल्लिँदो रहेछ है अलिअलि। ल अब हामी सिरुटार आइपुग्यौँ है। बिआर किराना पसल। ओ नमस्ते नमस्ते नमस्ते, म फर्केर आउँछु है एक राउन्ड यहाँ कुदाएर। ल यो चाहिँ इख्वाटार भन्ने हो। एकदम म यता चाहिँ मोटरसाइकलमा आएको थिइनँ, पहिला नै खुट्टाले चाहिँ हिँडेको है यता। हो असल के छ? हेलो अङ्कल, हिँडेको हो म त। ल यता खट्टरहरू रहेछ है, नलाने। ल म यता पहिला ओ भेना। ल अब यो पारिपट्टि चाहिँ बाइक जाँदैन कि क्या हो है, यहीँसम्म मात्रै जस्तो छ कि जान्छ त यतादेखि। ल यो खोला रहेछ है, यो चाहिँ इख्वा खोला है साथी हो।
यो इख्वा खोला हो, यहाँ तल गएर चाहिँ अरुणमा मिसिन्छ है। यो माथि यहाँनिर चाहिँ एकदम ठुलो हाइड्रो पावर बन्छ यो खोलामा पनि, सायद यसको चाहिँ पावर हाउस यही परको गाउँतिर बन्छ होला। अनि यता चाहिँ समाटार भन्छ यतापट्टि है, समाटार चाहिँ यो तल रहेछ, समाटार चाहिँ। ल यस्तो छ। म अहिले ब्याक फर्केर म फेरि यो देखाउने छु, अहिले यति मात्रै देखाइरहेको छु म है। ल यस्तो छ है। ए ल त्यति नै हेर्नु होला। अहिले त्यहाँदेखि म सबै कुरो देखाउँछु है। हाम्रो बहिनी सुमित्रा गजमेरको घर हो यो है। यहाँनिर चाहिँ तपाईँहरूले इलेक्ट्रोनिक सामान के के पाउनुहुन्छ, चिसो खानुभयो भने पाउनुहुन्छ। यहाँनिर लेखिएको रहेछ सुमित्रा किराना त हो। मामा श्री नमस्ते, हाम्रो मामा है। ल सबैजनालाई नमस्कार। भिडियो पनि खिच्दैछु है मैले, त्यही भएर यसो यसो घुमाइहिँडेको है। यहाँदेखि उँधो चाहिँ अरुण खोला देखिँदो रहेछ है। यो तलको खोला चाहिँ अरुण होला। त्यहाँ माथिबाट रोड खनेर हेर्नुहोस् त, रोड खनेर कत्रो धेरै क्षति भएछ है। माथिदेखि सबै पहिरै लडेको छ। त्यो भिरको माथिल्लो टुप्पाबाट चाहिँ रोड खनेको छ क्या यता सबै। हेलो गाइज, अब म तपाईँहरूलाई यो चाहिँ सिरुटार, यो सिरुटारदेखि पारी यो चाहिँ उसमा म एउटा यहाँनिर राम्रो झर्ना छ है, त्यो झर्ना देखाउन लगिरहेको छु। त्यो माथि झर्ना छ है, अब यताबाट बाटो रहेछ। म तपाईँहरूलाई यो चाहिँ ठाउँको स्पेसल झर्ना, माछा पनि साह्रै पाइन्छ है यो खोलामा, त्यो झर्ना देखाउन लगिरहेको छु। अब यहाँनिर आउँदाखेरि यो झर्नाको पनि एउटा भ्यू लिइराखौँ भनेर म यहाँ अगाडि बढ्दैछु तपाईँहरूलाई एकैछिनमा। ल है साथी हो, अब यहाँनिर अब झर्ना आयो है। यो झर्ना चाहिँ विशाल झर्ना छ है रहेछ। म फर्स्टचोटि आएको है। आमामामा, ल यस्तो राम्रो पौडी पनि खेल्न हुने खालको झर्ना रहेछ है। ल हेर्नुहोस् त, दामी रहेछ होइन। अब यहाँबाट चाहिँ यता पानी बगेर जाँदो रहेछ है। ल यहाँ स्पेसल झर्ना तपाईँहरूले देखिराख्नु भएको छ है। झर्ना चाहिँ यस्तो छ, यहाँबाट यता खोला बगेर जाने ठाउँ रहेछ है। ए त्यो माथि चाहिँ पुरा पहरा फोरेर चाहिँ बाटो खनिएको छ। अब म अलि अगाडि जान्छु है, अलि अगाडिबाट तपाईँलाई देखाउँछु है। अब अहिले हिउँदको समयमा त यत्रो छ यो झर्ना है, बर्खामा त कत्रो हुन्छ यो झर्ना। यतातिर यो छेउमा बस्न पनि सकिँदैन होला जस्तो लाग्यो है। ल यस्तो छ है, ए दामी झर्ना रहेछ है। ल पानी यता बगेर जाँदो रहेछ है। ए यसरी बगेर जाँदो रहेछ है पानी हो। त्यहाँनिर तल काठे पुल पनि थिएछ।
हवस् त साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला है, कमेन्ट बक्समा लेख्नुहोला। र यो भिडियो अझै लामो छ, यो एउटै भिडियोमा नअट्ने भएको हुनाले मैले नेक्स्ट पार्ट पनि तयार गरेको छु। नेक्स्ट पार्टमा झन् अत्यन्तै रमणीय खोला नालादेखि लिएर भिर पाखा पखेर गाउँघरको रहनसहनहरू सबै मैले प्रस्ट्याउने कोसिस गरेको छु। कृपया सब्सक्राइब गरेर जोडिराख्नुहोला ताकि नेक्स्ट भिडियो पनि तपाईँहरूले पाउनुहुनेछ। र ओबाक गाउँको पुरा भिडियो अबको यस भिडियोमा आउनेछ साथीहरू। हस्त नमस्कार, धन्यवाद। यहाँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भयो। अब फेरि फेरि पनि यसरी नै साथ र सपोर्ट गर्नुहोला भन्दै अहिले बिदा हुन चाहन्छु। नमस्कार।